Sponsored by
Bagmati Plastic. Super strong, चल्छ लाइफ लङ।
दर्शकबिन नमस्कार। स्थानीय खबरलाई प्राथमिकतामा राखेर हाम्रो विराटनगरले तयार पारेको आजका प्रमुख 10 समाचारमा स्वागत छ। सुरु गरौँ आजका टप 10 खबरहरूबाट। नेपाल कम्युनिस्ट पार्टी एमाले कर्णाली प्रदेश कमिटिको आज बसेको बैठकले संसदमा माओवादी सरकारको पक्षमा मतदान गर्ने 3 सांसदलाई पार्टीबाट निष्कासित गरेको छ। पार्टीका सांसदहरू नन्दसिंह बुढा, अमरबहादुर थापा र कर्मजङ शाहीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको अध्यक्ष गोरख बोगटीले बताउनुभयो। पार्टीको व्हिप उल्लङ्घन गरी जघन्य अपराधपूर्ण काम गरेको ठहरसहित उनीहरूलाई निष्कासन गरिएको हो। अर्का सांसद प्रकाश ज्वालालाई पनि निष्कासन गर्न केन्द्रलाई पत्र पठाउने बैठकले निर्णय गरेको छ। प्रदेश कमिटी अध्यक्ष बोगटीले जारी गरेको विज्ञप्तिमा संसदीय दलले गरेको निर्णयलाई समेत आधार बनाई उनीहरूमाथि कारबाही गरिएको उल्लेख छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी बैठकले ठूला सहर र कोरोना भाइरस संक्रमण उच्च भएका स्थानमा वैशाख मसान्तसम्म विद्यालय बन्द गर्न सरकारलाई सिफारिस गरेको छ। शनिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सीसीएमसीको बैठकले ठूला सहर र संक्रमण उच्च भएका स्थानका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको हो। अन्य ठाउँमा भने प्रदेश र स्थानीय तहलाई निर्णय गर्न दिने सीसीएमसीको बैठकले निर्णय गरेको छ। सीसीएमसीले पेश गरेको प्रस्तावबारे मन्त्री परिषदको बैठकले निर्णय लिनेछ। प्रदेश 1मा आज 39 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 18, सुनसरीमा 11, झापामा 8, इलाम र प्रदेश 1 बाहिरका एक एकजना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मोरङको विराटनगरमा 16, रतुवामाई र पथरी शनिश्चरीमा 1-1, सुनसरीको धरानमा 5, इटहरीमा 4 र रामधुरीमा 2, झापाको बिर्तामोडमा 4, भद्रपुरमा 2, गौरादह र अर्जुनधारामा 1-1, इलामको सूर्योदय र प्रदेश 1 बाहिरका एक एकजनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै प्रदेश 1मा कोरोना संक्रमितको संख्या 30,604 पुगेको छ। संक्रमित मध्ये 29,887 जना संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 245 पुगेको छ। प्रदेश 1मा आज 243 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 16 महिला र 23 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। मोरङको केराबारीमा विवाह आयोजना गरिएको घरका सदस्यलाई आक्रमण गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। गत फागुन 15 गते भएको घटनामा संलग्न मध्ये दुईजनालाई प्रहरीले शनिबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा केराबारी गाउँपालिका 7 का 29 वर्षीय मुस्कान लिम्बू र 30 वर्षीय विश्वास चेम्जोङ लिम्बू छन्। इलाका प्रहरी कार्यालय बेलबारीका प्रहरी निरीक्षक ऋषिराज ढकाल नेतृत्वको टोलीले मुस्कानलाई सुन्दरहरैचा नगरपालिका 12 र विश्वासलाई केराबारीबाटै नियन्त्रणमा लिएको हो। पक्राउ परेका मध्ये मुस्कान घटनाका मुख्य नायिका हुन्। चलचित्र पत्रकार संघ सुनसरीले 3 दिने चलचित्र पत्रकारिता कार्यशाला आयोजना गर्ने भएको छ। प्रदेश 1मा पहिलो पटक आयोजना हुन लागेको कार्यक्रममा प्रमुख अतिथिको रूपमा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल, विशिष्ट अतिथिमा चलचित्र समीक्षक तथा निर्देशक दिपेन्द्र लामा, चलचित्र पत्रकार समीर बलामी र निर्देशक तथा पत्रकार भीषण राईको सहभागिता रहनेछ। चलचित्र पत्रकार संघ सुनसरीका अध्यक्ष विनोद विश्वकर्माले चलचित्र पत्रकारिता र यसको अवस्था, अन्तर्वार्ता, समाचार लेखन तथा समीक्षा सम्बन्धी तालिम आयोजना गर्ने तयारी भइरहेको बताउनुभयो। तिनटोलिया समाज सेवा समिति विराटनगर शान्ति चोकले आयोजना गरेको निशुल्क दन्त शिविरबाट स्थानीय 200 जनाले स्वास्थ्य लाभ लिएका छन्। विराटनगर 10 स्थित आदर्श आधारभूत विद्यालयमा आयोजित शिविरबाट स्थानीय 200 जनाले दन्त विशेषज्ञ डाक्टर धीरेन्द्र गिरीबाट स्वास्थ्य परीक्षण गराएका हुन्। शिविरमा दाँतमा समस्या देखिएका बिरामीहरूलाई निशुल्क औषधि वितरण गरिएको तिनटोलिया समाज सेवा समिति विराटनगरका अध्यक्ष डिगेन्द्र राउतले बताउनुभयो। शिविरमा उद्योगी महेश जाजुले तिनटोलिया समाज सेवा समितिले समाजमा रहेर गर्दै आइरहेको सामाजिक क्रियाकलापको प्रशंसा गर्नुभयो। नेपाल वंशज परिषद विराटनगरले नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान एवं मोरङ बन्धु भेला सम्पन्न गरेको छ। विराटनगर स्थित लक्ष्मीनारायण मन्दिरको सभाहलमा गरिएको कार्यक्रममा नेपाल वंशज परिषदका केन्द्रीय उपाध्यक्ष हरि नेपालले देशभरका नेपाल बन्धुहरूको एकता, सद्भाव लगायतका पाठ नयाँ पुस्तालाई सिकाउनु पर्ने बताउनुभयो। कार्यक्रममा नेपाल वंशजको इतिहास खोज्नुपर्ने आवश्यकता रहेको बताउँदै नेपाल वंशजका युवाहरू लगायत नेपाल वंशजका सबै अगुवाहरूलाई एक ढिक्का हुन उहाँले आग्रह गर्नुभयो।
प्रदेश 1को राजधानी विराटनगर सहित मोरङका विभिन्न सहरमा बिहिबार र शुक्रबार बेलुकी परेको असिना पानीका कारण तरकारी तथा फलफुल खेती नष्ट भएको छ। हावाहुरीसँगै परेको असिना पानीले विभिन्न स्थानमा क्षति पुगेको हो। असिना पानीले जिल्लाका विभिन्न स्थानमा लगाइएको तरकारी तथा फलफुल खेती नष्ट भएको किसानहरूले बताएका छन्। विराटनगरसँगै जोडिएको मोरङको कटहरी गाउँपालिका, धनपाल थान, रङ्गेली गाउँपालिकाका विभिन्न स्थानमा गरिएको तरकारी तथा फलफुल खेती नष्ट भएको कृषकहरूले बताएका छन्। यसअघि बिहिबार साँझ समेत हावाहुरीसहित असिना पानी परेको थियो। शुक्रबार साँझ परेको असिनाले सडक समेत सेताम्य भएको थियो। त्रिकोणात्मक श्रृङ्खलामा नेदरल्यान्ड्स विरुद्धको पहिलो टी20 म्याचमा नेपालले 9 विकेटले सहज जित निकालेको छ। नेपालको जितमा दुई ओपनर आसिफ शेख र कुशल भुर्तेलले अर्धशतक बनाए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 136 रनको योगफल तयार पारेको थियो। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 15 ओभरमा 1 विकेट मात्र गुमाएर लक्ष्य पूरा गर्यो। नेपालका लागि कुशल भुर्तेलले 62 रनको शानदार इनिङ खेले। नेपालका लागि कुशल भुर्तेलले 62 रनको शानदार इनिङ खेले। 2020मा पहिलो पटक नेपाली जर्सी लगाएर क्रिजमा उत्रिएका कुशलले 46 बलमा 5 चौका र 5 छक्का समेत प्रहार गरेका थिए। 54 रनको अभिजित इनिङ खेलेका आसिफले 38 बलमा 4 चौका र 4 छक्का प्रहार गरेका थिए। भारतमा कोरोना संक्रमणले नयाँ रेकर्ड कायम गरेको छ। पछिल्लो 24 घण्टामा अहिलेसम्मकै बढी 2,33,943 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै भारतमा लगातार तेस्रो दिन संक्रमितको संख्या 2 लाख नाघेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1,341 जनाको कोरोनाका कारण मृत्यु भएको छ। विश्वको कुल संक्रमित संख्याको आधारमा दोस्रो स्थानमा रहेको भारतमा कोरोना संक्रमितको संख्या 1,45,21,683 पुगेको छ। संक्रमित मध्ये 1,26,66,889 जना निको भइसकेका छन् भने 16,79,121 सक्रिय संक्रमित रहेका छन्। पछिल्ला दिनमा महाराष्ट्र, दिल्ली, गुजरात, मध्य प्रदेश, उत्तर प्रदेश, आन्ध्र प्रदेश, तामिलनाडु, बिहार लगायतका राज्यमा संक्रमण फैलने क्रम तीव्र बनेको छ। हवस् त, प्रमुख खबरहरू समेटेको हाम्रो विराटनगरको टप 10 बुलेटिन आजलाई यति नै। भोलि फेरि दिनभरका ताजा खबरहरूका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। ताजा समाचारका लागि हाम्रो विराटनगर हेर्दै गर्नुहोला। नमस्कार।